दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्स्क्राइब अनि सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ बिछोड। पानी दर्किन थालिसकेको थियो। त्यही पुरानो चौतारीमा उभिएकी थिए सुजना। आँखामा नमिठो बिछोडको आँसु थियो, तर मनभित्र भविष्यको उज्यालो खोज्ने अठोट थियो। अलि छिटो गर सुजना, गाडी छुट्ने भयो, मनोजले चर्को स्वरमा भन्यो। सुजनाका आँखामा आँसुका धाराहरू बग्न थालिरहेका थिए, तर पानीका थोपाहरूले उसका आँसुहरू बगाउँदै तल तल मिसाउँदै थिए। आफ्नै पानीका थोपाहरूसँग उसका आँसुहरू मिसिएर फल बनेर बगिरहेका थिए। सुजनाले उसको आँखामा हेरिरही। त्यही आँखाहरू जसले कहिल्यै झुटो बोलेनन्, जसले जिन्दगीभर माया गर्छु भनेका थिए, तर आज समयले उनीहरूलाई फरक बाटोमा धकेल्यो। म आउँछु मनोज, उसको स्वरमा आत्मविश्वास थियो। के आउँछु? यहाँका बाधाहरू, तिम्रो परिवार, समाज सबै तिमीलाई रोक्न खोज्छन् प्रिय। यो हावा, यहाँको माटो, यहाँका मान्छेका श्वासहरू सबैले तिमीलाई रोकिरहे जस्तो लाग्छ। तिम्रो र मेरो मिलनलाई रोक्न यी सबै बाधा बनिरहे जस्तो लाग्छ मलाई। सुजना हल्का मुस्कुराए। तिमीलाई याद छ, हामीसँग एउटै सपना थियो, ठुलो मान्छे बन्ने, समाजलाई देखाउने कि विपन्न परिवारका छोराछोरीले पनि जित्न सक्छन्, जीवनको खेलमा हार कहिल्यै नखाएर निरन्तर अगाडि बढ्न सक्छन् र केही गरेर देखाउन सक्छन्। सुन, म बिछोडको पीडालाई जित्नेछु, म डगमगाउने छैन भने तिमी डगमगाइरहेका छौ। के यो पीडा, यो बिछोडलाई तिमीले कमजोर ठानिरहेका छौ? मनोज केही बोल्न सकेन। तिमी जाऊ मनोज, म आफ्ना पाइला आफै टेकेर अगाडि बढ्नेछु। चाहे मेरा बाटोहरूमा काँडाहरू बिछ्याइउन्, सङ्घर्षका पहाडहरू ठड्याइउन्, कठिन भन्दा कठिन यात्राहरू मेरो अगाडि आए पनि म सहर्ष सबैलाई स्वीकार गर्न सक्ने आँट लिएर, छातीभित्र तुफान लिएर अगाडि बढिरहनेछु। मेरो सङ्घर्ष र सफलता नै हाम्रो मिलनको बाटो बन्नेछ। त्यसैले तिमीले कहिले पनि हिम्मत नहार्नु। हेर साथी, त्यो दिन आउनेछ, म त्यो सङ्घर्षको पहाड चढ्नेछु, अनन्त अनन्त अनवरत चढिरहनेछु कि एक दिन त्यो उकालो, त्यो चट्टानले भरिएको यात्रा सकेर जब म त्यो पहाडमा चढ्नेछु अनि हेर्नेछु त्यहाँबाट मैदानहरू, हरियालीहरू र जीवनका सप्तरङ्गी स्वर्णिम रङ्गहरू। उसले अठोटका साथ यति भनिरहेकी थिए। आँखामा आँखा जुधाउनै सकिरहेको थिएन मनोजले। उसका आँखाबाट बरबर्ती आँसुहरू झरिरहेका थिए। गाडीको हर्न बज्यो। मनोजले अन्तिमचोटि सुजनाको हात समात्यो। म पर्खनेछु र म फर्कनेछु। त्यो रात सहरको एक कुनामा मनोज नयाँ जीवनको सुरुवात गर्दै थियो अनि गाउँको सानो घरमा ठुलो सङ्घर्ष गरेर सुजना अगाडि बढिरहेकी थिए। उसले पढाइ, घरको व्यवहार सँगै आफ्ना छोराछोरीलाई काखमा च्यापेर पनि आफ्नो पढाइ सँगै सामाजिक काम गर्न ऊ अगाडि बढिरहेकी थिए। सुजना यति सुन्दर थिए कि उसलाई लाग्थ्यो मनोज एक दिन फर्केर आउनेछ, म पर्खेर बस्नेछु। अनि गाउँको सानो घरभित्र सुजना किताबका पानाहरूमा आफ्ना सङ्घर्षका गीतहरू लेखिरहेकी थिए। बिछोड त भयो, तर उनीहरूको सपनाको मिलन अझ हुन बाँकी नै थियो। दर्शकवृन्द, एउटा प्रेमिल जोडी जब छुट्टिनु पर्छ, कहिले पनि टुटेर होइन कि मनभित्र साहसलाई जुटाएर अगाडि बढ्नुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला।
हस्, धन्यवाद, नमस्कार।